कति तोला सुनै लुटिदिन्छ क्या। त्यो अहिलेको जेनेरेसनमा 11 पढ्दा उनीहरूलाई थाहा छ क्या, नेपालमा केही हुँदैन, पढेर केही हुँदैन, एनी how विदेशै जाउँ। सरकारी जागिर भिड हो होइन, 30-40 हजारको सरकारी जागिर पायो, 30-40 हजार जिन्दगी चल्छ त अहिलेको उयसमा सिचुएसनमा। त्यहाँ सजिलो तरिकाले पैसा कमिन्छ भनेर कतिले सुनायो भने त्यहाँ चाहिँ फ्रड छ है भनेर आफूले अगाडि नै सावधान हुनु पऱ्यो। Welcome to my आजको भ्लगमा। आज चाहिँ हामी मस्त यहाँ चिया खाएर बसिरहेको छौँ। चिया पनि खाइसक्यौँ दाजुभाइले होइन। आज मौसम पनि यस्तो दामी छ, मौसमले च्यालेन्ज गरेर एक एक कप चिया खाइसक्यौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ मौसम आम्मामा आजको यस्तो बवाल छ है। मौसमको त कुरै नगरौँ, मौसमको साथमा हामी यहाँ दाजुभाइ पनि मस्त यहाँ गफ मारेर एकचोटि चाहिँ चिया खाइसक्यो। अब अर्को लट पनि खानुपर्छ एकछिनमा ल, होइन?
हुन्छ हुन्छ।
अनि दाइ, अनि आजको के छ त प्लान? अनि
आजको प्लान मिल्यो भने बनाउला नि, केही छ।
नजर चाहिँ किन तपाईँ खालि डुलाइराख्नुहुन्छ हौ?
के गर्नु,
नजर नडुलाउनु क्या,
सिङ्गल भएको पीडा यस्तै हो साथी।
हामी पनि सिङ्गलै त हो नि, हामी चाहिँ कुन चाहिँ मिङ्गलहरू।
हो र?
आज हाम्रो खासै काम पनि थिएन, त्यही भएर आज चाहिँ यसो चिया गफ गरौँ न त भनेर यहाँ दाजुभाइ टक्क भेटिरहेछौँ। हाम्रो दाइ चाहिँ एकचोटि भाइरल भएको मान्छे हो होइन, दाइलाई चिन्नु पनि हुन्छ होला सबैले, एकचोटि भाइरल भएको मान्छे हो है, टक्क एकदम लजाउने मान्छे हो।
नहोला त्यस्तो।
अहिले चाहिँ लजाउनु छोड्नु भएको छ है, लजाउनु कम गर्नुभएको छ। यो चाहिँ एउटा एक्सपिरियन्सले भन्छ होइन, भन्छ नि। यहाँ हाम्रो बसन्ती यहाँ बसिरहेको छ। तपाईँले सिरिज हेर्नुभएको छ त? कुन सिरिज हेर्नुभएको छ भन्नु त?
मिर्जापुर।
मिर्जापुर। कस्तो बवाल छ है। 1 2, त्यसमा सिजन 1 सिजन 2 रहेछ नि त होइन, बट यस्तो बवाल छ ल मिर्जापुर है। आम्मामा, त्यो सिरिज भन्ने कुरा के हो त्यहाँ मिर्जापुरले देखाउँछ क्या। अझ त्योभन्दा दाइ इङ्ग्लिस सिरिजहरू हेर्नुभएको छ कि छैन?
एउटा त्यो टोइलाइट भन्ने हेरेको छु।
ट्युबलाइट हौ, ट्युबलाइट त्यो उयसको होइन, भ्याम्पायरको,
टोइलाइट भ्याम्पायर्सको।
त्यो पनि बवालै छ ल।
त्यो पनि बवाल
अनि म चाहिँ अहिलेसम्मको सिरिज हेरेँ होइन, सिरिज मध्ये सबैभन्दा खतरा चाहिँ होइन मनी हाइस्ट क्या।
मनी हाइस्ट।
यस्तो बवाल छ त होइन, त्यो उयो नै लुटिदिन्छ क्या पुरै। त्यो पैसा बनाउने फ्याक्ट्री हुँदैन त्यहाँ, पैसा बनाउने फ्याक्ट्रीमै गएर त्यो कति घन्टाको, 10 घन्टा कि कति घन्टाको लागि त्यो उयो नै लुट उयो गरेर कब्जा गरेर होइन।
आइरन म्यान हेरेको छैनौ?
आइरन म्यान सिरिजको कुरा गरेको,
होइन, म फिल्म भन्दैछु। त्यो पनि एउटा सिरिज जस्तै त हो नि, फिल्मै त होइन नि यार।
त्यो त च्याप्टर वाइज हो, त्यो त फिल्मै हो हुन त।
अँ,
त्यो चाहिँ मार्बलको हो। तर म चाहिँ के भन्छु भने सिरिज हेर्नुहुन्छ भने होइन मनी हाइस्ट हेर्नु क्या, यस्तो रियलिस्टिक क्या, सब रियलिस्टिक, यस्तो बवाल छ।
मिर्जापुर पनि त्यही त हो।
मिर्जापुर पनि त्यही हो, त्यो चाहिँ यता के अरे इन्डियाको हिन्दी भयो होइन, हलिउड भयो, हलिउड पनि के भन्नु त्यसलाई, सब बिहारको छ होइन त्यो त, बवालै छ क्या त्यो उयो चाहिँ। यो पहिलो सिजनमा पैसा त्यो टक्सारमा गएर पैसा लुटिदिन्छ होइन, अनि दोस्रो सिजनमा चाहिँ त्यो स्पेनको एउटा कुन ब्याङ्कमा गएर होइन कति तोला सुनै लुटिदिन्छ क्या। त्यो यस्तो उयोहरू हुँदैन सुनको उयो पाटा पाटा परेको, त्यो सुनलाई अब त्यत्रो ठुल्ठुलो लान त मिलेन नि त होइन, त्यो सुनलाई पगालेर त्यत्रो दाना बनाएर होइन त्यो दानै दाना गरेर लुटिदिन्छ क्या। यस्तो बवाल छैन। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ सिरिज हेर्ने हो भने मनी हाइस्ट हेर्नु होइन। आमामा, आजभन्दा 3-4 वर्ष अगाडि हेरेँ मैले चाहिँ होइन, यस्तो अहिलेसम्म याद छ क्या मलाई त्यो।
टेलिग्राममा होला नि त होइन?
टेलिग्राममा हुन्छ सिरिजहरू, टेलिग्राम भन्दा पनि उयो पिकासो भन्ने
मनोज बाजपेयी भन्नेको त्यो मनोज बाजपेयीको सिरिज दामी छ क्या एउटा यार।
कुन चाहिँ
अहिले सर्च गर्नुपर्छ, नामै बिर्सेँ म त्यो मनोज बाजपेयीको।
उयो पनि खतरा छ त, असुर भन्ने हेर्नुभएको छ? असुर पनि राम्रो छ। अनि ग्याङ अफ वासीपुर, त्यो पनि बबालै छ। ल हाम्रो चाहिँ दाइ र भाइको यस्तै गफ हुन्छ होइन, यस्तो मिठो मिठो गफ हुन्छ। अहिले चाहिँ गफ गर्दै गर्दै एउटा सानो चौतारो जस्तो छ होइन, वरिपरि हरियाली, मौसम पनि राम्रो छ है।
हामीले भर्खर खाएर उठेर आएको थियो।
अहिले भर्खर खाना खाएर बसिरहेको छौँ हामी, दाइ भाइ, दाइ यता म यता, यसरी फलाइचामा गफ गर्दै मस्त होइन। आजको मौसम त यस्तो बवाल छ फेरि होइन, टक्क धुम्मेको छ, पानी पनि परिहालेको छैन होइन, मौसम पनि यस्तो साथ दिएको छ, घाम पनि लागेको छैन, नभए त घाम लागेर यसरी कहाँ बाहिर निक्लिन सक्नुहुन्छ त है। बबाले आइरहेछ, चराचुरुङ्गीले नि हामीलाई जिस्काउँदै बसिरहेछ, टक्क उहाँ गफ गर्दैछन् चराहरू चिरबिर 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 गर्दै, हामी पनि यहाँ चिरबिर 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 गफ गर्दै गफ गरिरहेछौँ होइन। दाइ चाहिँ टक्क यहाँ उग्राइराख्नु भएको छ। बोल्नु न नि।
के भन्नु,
अस्ति मलाई यहीँनिर चराले भएको होइन, यही ट्र्याकमा त अनि
तर एकदम लक्की हुन्छ अरे क्या।
चराले भयो भने चाहिँ लक्की अरे क्या। उहाँ माथि गुण पनि छ होइन, एउटा चराको, कुन चराको गुण हो, ठुलो छ चराको गुण पनि ठुलो छ, चरा पनि ठुलै होला, ठुलो गुणमा बस्ने चरा ठुलै त हुन्छ नि होइन, सायद कागहरूको होला है।
एकछिन भन।
तपाईँले कति पढ्नुभएको अरे?
म त अन्डर एसएलसी।
अन्डर। मैले चाहिँ अब त्यति बेला होइन गरिहालेँ, ब्याचलर कम्प्लिट गरेँ, अहिलेसम्म खासै केही उपलब्धि चाहिँ छैन ब्याचलर कम्प्लिट गरेर पनि। त्यति बेला अहिलेको जस्तो ट्रेन्ड यस्तो यो उयो गर्ने, यो +2 गरेर आइएल्स गर्ने, यसो गर्नु न युट्युबमा आइएल्स गर्ने होइन, अनि विदेश जाने त्यस्तो ट्रेन्ड भएको भए गइसकिन्थ्यो क्या। त्यति बेला कस्तो कन्सेप्टमा चाहिँ कस्तो थियो भने एनी how पढ्ने, पछि पढेर के बन्ने के गर्ने त्यो सोचमा हुँदैन थियो, एनी how पढ्ने मात्र थियो क्या। अहिले पनि होइन हाम्रो खानदानमा सबैभन्दा धेरै पढ्ने चाहिँ फेरि मै हो, मै हो। अनि अहिले चाहिँ कस्तो ट्रेन्ड छ भने 11-12 पढ्दै गऱ्यो, अहिलेको जेनेरेसनमा 11-12 पढ्दै उनीहरूलाई थाहा छ क्या नेपालमा केही हुँदैन, पढेर केही हुँदैन, एनी how विदेशै जाउँ होइन। 11-12 पढ्दै गऱ्यो, अब कि त आइएल्स गर्नेले आइएल्स गरेको छ, कि त भाषा गर्नेले भाषा गरेको छ, उनीहरू जसरी पनि बाहिरै जान चाहन्छ क्या। त्यो त्यति बेला हामीलाई त्यो कन्सेप्ट भएको भए
हाम्रोमा त अनि 8-9 पढे पनि मलेसिया जाने,
त्यति बेला चाहिँ त्यस्तो थियो।
मलेसिया दुबई कतार।
अब अहिलेको जस्तो यो
यो जस्तो अपर्च्युनिटी भएको भए त हामी पनि
युरोपहरू आइएल्सहरू त्यस्तो मान्छेहरूलाई ज्ञान थिएन क्या। अहिलेको जस्तो अब कन्सल्टेन्सी त थिएन त्यति बेला। अब फाटाफुट्ट यो कोरियाहरूको त्यो अब मान्छेहरू कस्तो थियो भने कोरिया त्यस्तो त्यो दुःख गर्न किन जाने भन्ने थियो क्या त्यति बेला।
यति धेरै चाहिँ थिएन।
अब अहिले जस्तो त्यो मान्छेहरूले त्यति बेला सोसियल मिडियाहरू पनि युज गर्दैन थियो होइन। सोसियल मिडियामा अहिले पो मान्छेहरूले सोसियल मिडिया युज गर्न थाले, कोरियामा यस्तो कमाइ हुन्थ्यो यस्तो कमाइ हुन्छ भनेर मान्छेहरूले देखाउन थाले। अनि मान्छेहरू अझै लोभिँदै गयो, यस्तो कमाइ कमिँदो रहेछ, लु बरु के अरे 6-7 महिना स्ट्रगल गर्ने, महिनाको 2 लाख थाप्ने भन्ने मान्छेको दिमागमा गयो। अब म यहाँ के छ भने अब ब्याचलर पास गरो, अब हद्दैमा लु सरकारी जागिर भिडो होइन, 30-40 हजारको सरकारी जागिर पायो, 30-40 हजार जिन्दगी चल्छ त अहिलेको उयसमा सिचुएसनमा। ल यार मैले खुद देखेको छु होइन, ब्याङ्कको म्यानेजर भएको मान्छेले जापानिज भाषा पढिरहेको छ क्या अहिले पनि। छैन क्या अहिले नेपालमा स्कोप।
फ्युचर भनेको बाहिर देशमा मात्र छ क्या, यहाँ नेपालमा खासै लाग्दैन।
होइन। समय त्यही हो, परिश्रम त्यही हो, सिप त्यही हो होइन, तर त्यो समय त्यो सिपको सही मूल्याङ्कन सही उयो छैन क्या नेपालमा। अब त्यही समय बाहिरको ठाउँमा युज गर्ने भने अलिकति आफ्नो जीवनस्तर त उकास्छ नि त, त्यही सोचले पनि मान्छे जान्छ क्या। बरु उमेर छँदैमा बरु डन्न पैसा कमाउने, उमेर सकेपछि आउने नेपालमा, रिटायर लाइफ बनाऊ, रिटायर लाइफ बस्ने नेपालमा, त्यो सोच छ क्या मान्छेहरूको। कि कसो हो दाइ, हामी चाहिँ नजानु विदेश?
ठिक छ, जाउँला नि, के छ र, चलिरह जिन्दगी अहिले।
जाने नजाने भन्नु त? जाने हो, हामी चाहिँ जाने हो, ल विदेशै जाने हो, नेपालमा के गर्न सकिँदैन ल।
विदेश नगयो भने उतैसरी मकै बेचेर भए पनि हामीले पैसा चाहिँ कमाउनु पर्छ होला।
ल दाइ भाइको यस्तो मिठो गफ हुँदैछ होइन। हामी चाहिँ गफ गर्ने ठाउँ चाहिँ यही हो क्या साथी। फेरि आउने यहाँ चौतारा जस्तो छ, हरियाली छ, अक्सिजन मस्त पाइन्छ, यस्तो सुन्दर वातावरण।
सुन्दर वातावरण।
यो यस्तो हरियाली ठाउँमा चाहिँ हाम्रो कुराहरू पनि यसरी चराहरूले सुन्छ यहाँनिर होइन। चराहरू मस्त बसिरहेछ, चराहरूसँग पनि म मिठो उनीहरूको पनि कुरा सुन्ने हो, हाम्रो पनि यसरी आएर कुरा सुनिदिन्छ। एकदम आनन्द आउँछ क्या यस्तो ठाउँमा बस्न चाहिँ। त्यो भिडभाडमा झाङझाङ झुङझुङ भन्दा यस्तो ठाउँमा आएर बस्न चाहिँ
तर अचम्मको कुरा के भयो भन्दाखेरि यो बस्ने ठाउँ चाहिँ हामीलाई पहिला किन देखिएन क्या।
ठ्याक्कै हामीले आजभन्दा एक हप्ता अगाडि नभए दाजुभाइ यत्तिकै हामी हिँड्दै मात्र जान्थ्यौँ बाटोमा होइन, बस्ने ठाउँै नदेखेर हामीले एक हप्ता अगाडि मात्र आएर यहाँ बसेको हो क्या, देखेको। अनि दिनैपछि हामी यसरी बेलुका बेलुका आउँछौँ, एक एक घन्टा यहाँनिर मस्त गफ गर्छौँ अनि जान्छौँ। यो हामीले अगाडि देखेको भए हाम्रो कुराहरू अझै कति कति जान्थ्यो होला होइन, हामी कति अक्सिजन लिन्थ्यौँ होला। यहाँ स्वामी छ, पिपल छ, त्यो पिपलको अक्सिजनहरू कति लिन्थ्यौँ होला।
म इन्भेस्ट गर्छु भनेर अनि उसले क्युआर पठाएको थियो। क्युआर
ए इन्भेस्ट गर्ने भनेर।
यसमा पैसा डिपोजिट गर्नु, तपाईँको 20देखि 25 मिनटमा पैसा बढेर आउँछ भनेर होइन। ओके भनेर पठाएँ। अनि अहिलेसम्म त्यो म्यासेजको रिप्लाई नै गरेको छैन।
यस्तो यति यति सोच्नु पऱ्यो क्या आफूले, जहाँ पैसा सजिलो कमिन्छ भनेर कसैले आश्वासन दिन्छ, कसैले कुरा सुनाइरहेको छ भने नि त्यहाँभित्र सम्झिनु, त्यहाँभित्र केही फ्रडहरू लुकेको छ क्या। पैसा भन्ने कुरो नि सजिलोसँग कमिँदै कमिँदैन क्या, म चाहिँ त्यो बुझ्छु। पैसा जता जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ मात्र फल्छ क्या, त्यहाँ मात्र कमाउन सकिन्छ पैसा चाहिँ, म चाहिँ त्यो बुझ्छु।
हेराफेरीको फिर हेराफेरीको कहानी छ तिम्रो। 21 दिनमा पैसा डबल, पैसा क्या हात की मैला।
21 दिनमै पैसा डबल, त्यो त उयो हो नि त, त्यो केटीको लैलैमा लागेर हो नि त।
अरे पहिले बोल्ला पहिले होइन, सर्टकट पैसा कमाउन सर्टकट अप्नाएको कुरा हो क्या त्यो।
भनेपछि भोलि चाहिँ कुखुराको लोकल कुखुरा हानिदिने। ल हाम्रो दाजुभाइको चाहिँ भोलि लोकल कुखुरा 1 केजीको लोकल कुखुरा खाने, झोल लगाएर सरप सरप जाडोमा होइन खाने कुरा भयो। ल अब आज चाहिँ यस्तो मिठो मिठो गफ गऱ्यो होइन दाजुभाइ बसेर मस्त, ल एक डेढ एक दुई घन्टै बसेर मजाले गफ गऱ्यो। त्यस्तै त्यस्तै गफहरू अब भोलि पछि फेरि आउँछ। सबैलाई कस्तो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, लाइक सेयर एन्ड नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि है नगर्न नबिर्सिनु नि फेरि है। ल हस् त, ल आजलाई टाटा बाई बाई।
सलाम वालेकुम।